यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको मासिक राशिफल सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा आकाशमा घुमिरहेका नवग्रहहरूले हाम्रो जीवनमा असर पारिरहेका हुन्छन्। जसरी कहिले गर्मी, कहिले बर्सात, कहिले चाहिँ जाडो भइराखेका हुन्छ नि, मौसम परिवर्तन हो, त्यस्तै मानिसको जीवनमा पनि विभिन्न परिवर्तनहरू ग्रहले पार्छन्। ग्रह अनुसारको हामीले फलहरू प्राप्त गर्नुपर्छ। आज म सिंह राशिलाई नवग्रहहरूले फाल्गुन महिनामा कस्तो प्रभावहरू पार्दैछन् त्यो विषयमा चर्चा र परिचर्चा गर्छु। यहाँनिर यो सिंह राशि हुने व्यक्तिको बारेमा हेर्दाखेरि यहाँको बारेमा मैले सबै कुरा त बताउँछु, त्योभन्दा पहिले म तपाईहरूलाई एउटा अनुरोध गर्छु। हामी विशेष गरेर ज्योतिषका कुरा गर्छौँ, वास्तु, धर्म र संस्कारको कुरा गर्छौँ। सधैँ ज्योतिषीय ज्ञानहरू, राशिफलहरू, केही न केही ज्ञान गुणहरू जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र जन्ममितिबाट तपाईँले आफ्नो ग्रहदशा हेराउन चाहनुहुन्छ भने यहाँ नम्बरहरूमा फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएपहरूमा म्यासेज पनि गर्न सक्नुहुन्छ। यति कामहरू गर्नुहोस्। र अब अर्को सल्लाह सुझाव तपाईँलाई, टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, घन्टौँ बिताउनुहुन्छ, तर 10-15 मिनट टाइम दिनुहोस् है। अन्तिमसम्म आफ्नो राशिफल घरको काम गर्दै बरु सुन्नुहोस् र पक्कै पनि सबै कुराहरू सुनियो भने केही न केही कुराहरू बुझिन्छ र जानिन्छ पनि। यो कुराहरूलाई ख्याल गर्नुहोला। अब यहाँनिर म बताउँछु सिंह राशि। सिंह राशि भन्ने बित्तिकै सिंह राशिको स्वामी ग्रह सूर्य ग्रह मानिन्छ। मासिक राशिफलमा सूर्य ग्रहको महत्त्वपूर्ण भूमिका मानिन्छ। त्यसकारण ग्रहको राजा सूर्य सप्तम भावमा छ र यो सूर्यले आफ्नो घरमा पूर्ण दृष्टि लग्न भावमा दिइरहेको छ। यहाँनिर दुई खालको चाहिँ भूमिका रहन्छ सिंह राशिको लागि। जुन खालको नेतृत्व तपाईँले गरिराख्नु भएको छ नि, जुन खालको तपाईँले चाहिँ आफूले आफ्नो व्यक्तित्वलाई बचाएर राख्नु भएको छ नि, फाल्गुन महिनामा अलिकति यो केतु लग्नमा रहँदा मान सम्मानमा तपाईँलाई केही समस्या आउँछ कि भन्ने खालको योग हो, अलि सतर्क रहनुहोला। लग्नकै मालिक सूर्य ग्रहसँग राहु ग्रहण दोष बनाइरहेको छ, अलि यहाँनिर केही समस्या आउँछ कि भन्ने खालको योग हो। त्यसैले यो कुरामा हामीले विशेष ख्याल गर्नु पर्यो र सतर्क रहनु पर्यो, त्यो अनुसार अगाडि बढ्नु पर्यो भन्ने हाम्रो सल्लाह सुझाव रहेको छ तपाईँ सिंह राशिलाई। अब सप्तम स्थानमा सूर्य र राहु ग्रह रहँदाखेरि त्यहाँ बुध ग्रह पनि छ, बुधादित्य राजयोग पनि छ हैन, राहु र सूर्यको ग्रहण दोष योग पनि परिराखेको छ। त्यसैले यो कुरामा हामीले ख्याल गर्नु पर्यो। अब सूर्य भन्ने ग्रह विशेष गरेर आत्मकारक ग्रह मानिन्छ र पिताको कारक मानिन्छ। त्यसैले फाल्गुन महिनामा तपाईँ यदि सफलता लिने हो भने तपाईँले आफ्नो आत्मविश्वासलाई अगाडि बढाउनु पर्यो र पिताको सल्लाह लिनु पर्यो, पिताको सम्बन्धलाई सकारात्मक बनाउनु पर्यो, अनि राम्रो हुन्छ। र त्यसरी अगाडि बढ्नुभयो भने धेरै राम्रो कुरा हो। अब दोस्रो कुरा अर्को के छ भन्दाखेरि सूर्य ग्रहले हेर्ने भनेको के त? शिक्षा हेर्छ, राजनीतिक हेर्छ, नेतृत्व क्षमता हेर्छ, अनि त्यसै गरी धातुसँग सम्बन्धित बिजनेस व्यवसायहरू हेर्छ, काठसँग सम्बन्धित बिजनेस व्यवसायहरू हेर्छ, मेडिकल क्षेत्र हेर्छ हैन, र कुनै पनि तपाईँको चाहिँ प्रशासन क्षेत्रको कुराहरू पनि यसले हेरिराखेको हुन्छ, डक्टर लाइन क्षेत्र पनि हेरिराखेको हुन्छ। ती र ती क्षेत्रमा काम गर्ने सिंह राशिको व्यक्तित्वहरूलाई केही सफलता अवश्य दिन्छ, राम्रो कुराहरू त्यो देखिन्छ। अब यहाँनिर मैले अर्को कुरा के जोड्न खोजिरहेको हो भने धनस्थानको बुध ग्रह सप्तम भावमा, आम्दानी स्थानको बुध ग्रह सप्तममा भयो भने आय आर्जन राम्रै हुन्छ। पार्टनरको माध्यमबाट, जीवनसाथीको माध्यमबाट, व्यवसायको माध्यमबाट अर्थोपार्जन गर्न सक्नुहुन्छ। आम्दानीको हिसाबले सिंह राशिको फाल्गुन महिनामा राम्रै खालको योगहरू बनिरहेको छ भन्ने ज्योतिषी हामीले विश्लेषण गर्न सक्छौँ। त्यस्तो खालको योगहरू बनिरहेकै छ। अब आम्दानी राम्रो हुन्छ भन्ने एउटा कारण त के पनि छ भने बृहस्पति ग्रह आय स्थानमा गएर बस्नु भएको छ, जुन बृहस्पति ग्रह पञ्चम भावको मालिक पनि हो, अष्टम भावको मालिक पनि हो। त्यसैले गोप्य धनहरू प्राप्त गर्न सकिन्छ। आफ्नो पढाइ, आफ्नो बौद्धिकता, आफ्नो ज्ञानहरू प्रयोग गरेर अर्थोपार्जन गर्न सकिन्छ र आफ्नो व्यवसाय पेसाबाट तपाईले चाहिँ अर्थ उपार्जन गर्न सक्नुहुन्छ। यो चाहिँ आर्थिक हिसाबले राम्रो खालको चाहिँ तपाईलाई दिइराखेको छ। कसलाई भन्दा सिंह राशिलाई। त्यसैले फाल्गुन महिनामा त्यति धेरै डराउनु पर्ने छैन। तपाईको मेहनत, तपाईको परिश्रम अनुसारको आफ्नो पेसा व्यवसायबाट तपाईको फाल्गुन महिनामा सिंह राशिले राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईको रहेको छ। अब त्यसपछि अर्को कुरा मैले यहाँ जोड्न खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर जति पनि सिंह राशि हुनुहुन्छ नि तपाईहरूको लागि तेस्रो भावको ग्रह शुक्र ग्रह सप्तम भावमा गएर बसेको छ। शुक्रलाई हामी भौतिक विज्ञानको ग्रहको रूपमा लिने गर्छौँ। शुक्रले जति पनि यो संसारमा रहेका भौतिक स्रोत साधन, हाम्रा लागि जुन विलासिताका साधनहरू छन् ती चिजहरूको प्रतिनिधित्व गर्छ। शुक्र भनेको शुक्रकीटको प्रेमको कुराहरू पनि चाहिँ यसले चाहिँ प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसकारण तेस्रो भावको मालिक र कर्मस्थानको मालिक शुक्र ग्रह सप्तम घर जहाँ आफ्नो मित्रको घरमा गएर बसेको हुनाले तपाईको लागि वैवाहिक जीवनको कुराहरू, अविवाहित हुनुहुन्छ भने विवाह गर्न सक्ने सिंह राशि फाल्गुन महिनामा राम्रै देखिएला र विवाहित हुनुहुन्छ भने वैवाहिक जीवनमा केही सहजता आउन सक्ला र विलासितासँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नुहुन्छ, पार्लर गर्नुहुन्छ, फ्यान्सी गर्नुहुन्छ, होटल गर्नुहुन्छ, मानिसले लाउने खाने खालको कुनै पनि बिजनेसहरू गर्नुहुन्छ, त्यस्ता क्षेत्रबाट सफलता लिन सक्नुहोला। राम्रो कुरा छ। कला, साहित्य, सङ्गीत हरेक क्षेत्रबाट तपाईले सफलता लिन सक्नुहोला। त्यो सिंह राशिको लागि एउटा उपलब्धिमूलक कुरा हो। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। यो कुरा रह्यो। अब त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने जति पनि तपाईको सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि मैले अर्को दोस्रो कुराहरू बताउन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने यहाँनिर तपाईको मङ्गल ग्रह चतुर्थ स्थानको ग्रह छैटौँ भावमा गएर बसेको हुनाले फाल्गुन महिनामा शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिलामा तपाईले जित हासिल गर्न सक्नुहुन्छ र स्वास्थ्यमा तपाईको सुधार रहनेछ। विगतमा रोकिएका कामहरू बन्ने छन्। त्यस्तो खालको योगहरू बनाइदिएको छ। कसको भन्दाखेरि यो मङ्गल ग्रहले त्यो बनाइदिएको छ। मङ्गललाई हामी कृषिको कारक भन्छौँ, जग्गा जमिनको कारक भन्छौँ। त्यसैले कृषि, जग्गा जमिन यी विविध कुराहरूमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ, ज्योतिषी कुराहरू रहेको छ। त्यसरी तपाईले कुराहरू बुझ्नुपर्ने अवस्था यहाँनिर देखिन्छ। अब यो मङ्गल ग्रह भनेको आर्मी, पुलिस, फोर्स लाइनको ग्रह पनि हो, कृषिसँग सम्बन्धित ग्रह पनि हो। कृषिमा लगानी लगाउन सक्नुहुन्छ, घडेरी किन्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, जग्गा जमिन जोड्न सक्नुहुन्छ। ती विविध पाटोहरूमा राम्रो रहेको छ, होटलहरूमा राम्रो रहेको छ र तपाईँ डाक्टर लाइन हुनुहुन्छ, इन्जिनियरिङ साइन्सहरू पढ्नुहुन्छ, त्यो राम्रो हो। मङ्गलले टेक्निकल कुराहरू पनि हेर्छ, त्यो राम्रो पक्ष हो। र विशेष गरेर यो मङ्गल ग्रह यहाँ चतुर्थ स्थानको मालिक पनि हो र त्यसैगरी मङ्गल ग्रहलाई तपाईको यो भाग्य स्थानको मालिक पनि हो। त्यसैले भाग्य उदयको योगहरू पनि बनाउँछ, राम्रो छ। मङ्गलले तपाईको पराक्रम दिन्छ र एक किसिमको बल दिन्छ र रोकिएका कामहरू बढ्नेछन्। बिजनेस, व्यापार र नोकरीमा राम्रो सफलता लिन सकिन्छ भन्ने कुरा सिंह राशिको लागि 2082 साल फाल्गुन महिनाको यो मासिक राशिफलमा यी कुराहरू जान्न सकिन्छ। अब सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको पढाइको कुरा हेरौँ। पञ्चमी स्थानको बृहस्पति ग्रह एकादशम भावमा गएर बसेको छ, एकदमै राम्रो। एकादशम भावमा बसेको ग्रहले शुभ फल दिन्छन्। यहाँनिर मैले जोड्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने पञ्चमको बृहस्पति विद्यार्थी, सबै मान्छे सिंह राशिका विद्यार्थी मात्र हुनुहुन्न, उहाँहरू पढाइ छोड्नुभएका अन्य व्यक्तिहरूको पनि बौद्धिकता राम्रो हुन्छ। नयाँ ज्ञानहरू, नयाँ सिपहरू सिक्न सक्नुहुन्छ। आफ्नो बौद्धिकता, आफ्नो ज्ञान, आफूभित्र रहेको सिपहरू प्रदर्शन गरेर आम्दानी गर्न सक्ने, किनभने बौद्धिकता स्थानको, पढाइ स्थानको ग्रह बृहस्पति एकादशम भावमा गएर बस्यो भने आम्दानी राम्रो हुने, आय आर्जनको पाटो राम्रो हुने, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्ने, यस्तो खालको सहज किसिमको परिस्थिति, सहज किसिमको वातावरण देखिएको छ। त्यसैले सन्तान पक्षको साथ र समर्थन रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र यसले सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था भयो र त्यो अनुसार तपाईँको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ।
यो राम्रो छ। बृहस्पतिले राम्रो गरिराखेको छ, तपाईले सफलता लिन सक्नुहुन्छ। अब अर्को मैले दोस्रो कुरा तपाईलाई के जोड्न खोजिरहेको छु भने शनि ग्रह अष्टम भावमा रहनु भएको छ। शनि भनेको विशेष गरेर फलामको कारक हो, शनि भनेको विदेशको कारक हो, शनि भनेको न्यायको कारक हो, शनि भनेको कर्मको कारक हो। त्यसैले यो शनि ग्रह विशेष गरेर छैटौँ स्थानको मालिक, सप्तम स्थानको मालिक अष्टम भावमा गएर बसेको हुनाले अलिकति शनिले काममा ढिला सुस्तीहरू बनाउँछ। सवारी साधन चढ्दा चलाउँदा अलिक ख्याल गर्नु पर्यो, सतर्क रहनु पर्यो, हैन, त्यो कुराहरूमा ख्याल गर्नु पर्यो। शनि अष्टम भावमा रहँदा चिसो, छाला एलर्जी, बातसँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरू, केही न केही प्रब्लमहरू, चोटपटकका योगहरू बनाउन सक्छ। शनिले मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, आफन्तमा विवाद, स्वास्थ्यमा हानि बनाउन सक्छ। त्यो कुरामा अलिकति ख्याल गरेर अगाडि बढ्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। र अर्को कुरा के छ भन्दा समग्र रूपमा हेर्ने हो भने तपाईहरूको लागि चाहिँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, फाल्गुन महिना तपाईको लागि भव्य, सभ्य, राम्रो र उत्कृष्ट देखिन्छ। आँटी ताकिए अनुसारको कार्यमा सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेको छ। त्यसरी तपाईहरू अगाडि बढ्नुहोस् र अवश्य उन्नति र प्रगति गर्न सक्नुहुन्छ, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। अब सिंह राशि हुने व्यक्तिहरूको लागि रातो रङ बढी राम्रो छ र खैरो खरानी रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, त्यो कुराहरू धेरै राम्रो रहेको छ। र त्यसैगरी सिंह राशिको लागि मानिक भन्ने रत्न हुन्छ, औँठी प्रयोग गर्न सक्नुहुन्छ। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ विशेष गरेर ज्योतिष शास्त्रमा के छ भन्नुहुन्छ भने सिंह राशि हुने व्यक्तिहरूको लागि मैले यहाँ बताइरहेको छु, तपाईहरूको लागि चाहिँ आइतबारको दिन राम्रो, बिहिबारको दिन राम्रो र मङ्गलबारको दिन शुभ र राम्रो हुन्छ। सिंह राशि हुने व्यक्तिहरूले मकर राशिको व्यक्तित्वसँग पार्टनरमा काम नगर्नुहोला, मकर राशिसँगको वैवाहिक जीवन र प्रेम कुरालाई अगाडि नबढाउनुहोला, त्यो कुरामा ख्याल गर्नु पर्यो। सिंह राशिलाई शनिबारको दिन त्यति राम्रो मानिन्न, मध्यम खालको मानिन्छ। र सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि 5 अङ्क लक्की छ, 9 अङ्क लक्की छ, यो 1 अङ्क लक्की छ, फाल्गुन महिनामा शुभ रहनेछ। 3 अङ्क पनि लक्की छ र 2 अङ्क यी अङ्कहरू पनि 6 अङ्क लक्की रहेका छन्, शुभ अङ्कको रूपमा रहनेछन्। र विशेष गरेर जति पनि सिंह राशि हुनुहुन्छ फाल्गुन महिना तपाईमा सकारात्मक ऊर्जाहरू उन्नति र प्रगति गर्नको लागि र अगाडि बढ्नको लागि केही न केही सहज किसिमको वातावरण निवारण गर्नको लागि विशेष गरेर तपाईको माझमा भगवान शिवको पूजाहरू गर्न सक्नुहुन्छ, शिव मन्दिरको दर्शनहरू गर्न सक्नुहुन्छ, त्यो राम्रो हुन्छ। सूर्यलाई जल चढाउनुहोस्, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, त्यो कामहरू गर्नु राम्रो हुन्छ। र सूर्यलाई चाहिँ पानीको बेलाबाट जल चढाउनु राम्रो मानिन्छ, सूर्यको दर्शन गर्नु राम्रो मानिन्छ। रातो खैरो खरानी रङको लुगाहरू बढी प्रयोग गर्नु शुभ र राम्रो मानिन्छ। फाल्गुन महिनामा सिंह राशिको लागि राम्रो पक्ष कुन कुन गतिहरू राम्रा छन् म बताउँछु। 1 गतिको दिनमा राम्रो छ, 2 गति राम्रो, 3 गति, 4 गति राम्रो छ, 5 गति राम्रै देखिएको छ। र त्यसै गरी 6 गते पनि राम्रो छ, 7 गते राम्रो छ, 8 गते नराम्रो छ, 9 गते पनि नराम्रो छ, 10 गतेको दिनमा राम्रो, 11 गते राम्रो, त्यसै गरी 12 गतेको दिनमा राम्रो, 13 राम्रो, 14 राम्रो र 15 राम्रो छ र 16 गतेको दिन नराम्रो, 17 गते नराम्रो छ, 18 राम्रो, 19 राम्रो रहेको छ। र त्यसै गरी तपाईहरुको लागि चाहिँ 20 गतेको दिनमा पनि राम्रो, 21 गते राम्रो, 22 राम्रो, 23 राम्रो, 24 राम्रो, 25 राम्रो, 26 राम्रो, 27 राम्रो, 28, 29 र 30 राम्रो रहेको छ। अब राम्रो भनेको त आफै राम्रो भइहाल्यो, नराम्रो भनिएको दिनमा पनि कुनै पनि कामहरू गर्नु पर्यो भने र आफ्नो अगाडिको व्यक्ति गुरुजन मानेजन उहाँहरूको आशीर्वाद लगेर सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईहरूलाई रहेको छ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको मासिक राशिफलको बारेमा चर्चा गऱ्यौँ र तपाईँको हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। यो नम्बर वाट्सएप नम्बर छ, वाट्सएपमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् डाइरेक्ट मोबाइलमा र 9847844095, 9809560557 मा फोन गरेर ग्रहदशाहरू जान्न सक्नुहुन्छ र आफ्नो भूत भविष्य वर्तमानको बारेमा हेराउन सक्नुहुन्छ। आजलाई पनि तपाई सिंह राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।